देउरीले यहाँ हानेछ, यत्रो निलो यति फुलेको थियो उहाँलाई, उसको बटो
उहाँलाई कसले? कसले?
म बुढाले ठटाएको नि मलाई यत्रो गालो बाँदरले चाहिँ झुन्डाएर हिँड्थेँ मैले यसो यत्रो यत्रो गालो।
फुलेको थियो। कसैलाई त के खाएको कान्छी, के खाएको भनेको अरे क्षमा गरेको।
पहिल्यै?
उमा छ दिदी, उमाको आमाले जेठी जा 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 फर्कन जा फर्कन जा भनेर उमाको आमाले फर्कन पठाएर म फर्काएर लिएर आएर मैले हातमा डोराएर लिएर आएर नजाऊ कान्छी।
म फर्किँदै फर्किन्न भनेर तानेर गरेको मलाई
अन्य अत्याचार नभएको
बुढाको सारा पायो न ससुराको सारा पायो, कसैको सारा नपाएर यो मान्छे यस्तो भएको।
यहाँ शरीर त सुन मैले माइतै दिएको एक तोला सुन घरमा जङ्गलमा जाँदाखेरि वनमा जाँदाखेरि हराउँछ, फुकालेर राख भनेर भन्यो।
हजुर।
एउटा सुन छ, एउटा सुन छैन।
ए
यो सुन मात्रै लाने मान्छे कहाँको आयो त?
त्यही त।
त्यस्तो गरे होइन,
कहिले सुँगुरले भात हाल्यो झिकेर खा, त्यो भुसाली जातलाई भात फर हुन्छ भनेर त्यो नर्गललाई हालेको चिज पनि झिकेर खुवाउनु लाउने हो।
तर सम्झाएको हो कि होइन भन त।
हो सम्झाउनु भएको त।
यो कान्छालाई पनि मैले सम्झाएको, यो कान्छालाई पनि मैले सम्झाएको, कान्छा अब त जे हुने भइसक्यो, जस्तो तिम्रो भागमा परेछ अब त्यस्तै बेहोर्नै पर्यो।
भोलि
काले मुर्दा त साले रन्डीको छोरो मलाई सिधै भन्छ हेर्नुहोस्।
आफू किन त्यसो गरे? किन आफू त देखिदेखि किन लगेको त?
खाना दिएको हो कि होइन?
हो नि मैले खाएको।
त्यस्तो क्षमा गरेको। उमा छ दिदी, उमाको आमाले जेठी जा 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 फर्कन जा फर्कन जा भनेर उमाको आमाले फर्कन पठाएर म फर्काएर लिएर आएर मैले हातमा डोराएर लिएर आएर नजाऊ कान्छी।
म फर्किँदै फर्किन्न भनेर तानेर
अन्य अत्याचार नभएको भए त्यसरी जान्थ्यो?
हातमा तानेर ल्याएको नि यो पेटमा अहिले यो छोरी यत्रो भयो, कम गरेछ मैले यसलाई, यसको माइती टाढा छ, घरकोले हेला गर्यो भनेर मैले मेरो बहिनी जस्तो मेरो दिदी जस्तो मानेर मैले मेरो घरमा लगेर छिमेकी हो म।
तपाईँ छिमेकी हो? खास कस्तो व्यवहार गर्थे उहाँहरूले?
त्यहाँ अत्याचारी नै गरेर हो, अत्याचारी गरेर।
खास मुख्य हात कसको होला?
अत्याचारी नै हो,
हजुर
मुख्य सबैले हो कि के हो खास?
सबैले हो, सबैले
सबैले गर्छ।
सबैले के एक मुख एक सबैले गरेको मलाई
हो। न बुढाको सारा पायो न ससुराको सारा पायो, कसैको सारा नपाएर यो मान्छे यस्तो भएको
यहाँ शरीर
उहाँ एक्लो हुनुभयो
हो। मैले मेरो घरमा गएर जे छ कान्छी खाऊ, निकालेर खाऊ भन्दाखेरि जहाँ खाछ त्यही बस। मलाई लैजासम्म भनेको, लाएर पालसम्म भनेको सासूले हो भनेको, फुट भनेको भनेको
उही पाल हो।
आमा
हो नि। साँचो साँचो म बोल्छु हो, म झुट बोल्दैन।
बुवालाई बोलाउनु न है।
मलाई त्यस्तो गरेको मैले यो नानीलाई मैले कम गरेको छु, मैले यो रोएर हिँड्दाखेरि मैले कम गरेको छु।
तैँले कुन गल्ती गरेको छ?
जस्तो मेरो बहिनी जस्तो मेरो दिदी त्यस्तो सोचेर मैले उसको माइती टाढा छ, को छ र उसलाई सहारा दिने भनेर मैले कति सहारा दिएँ, सहयोग दिएँ उसलाई।
को गल्ती? टाढा माइत छ,
को दुनियाँले देखेछ सहारा दिएछ, त्यस्तो गर्ने हो।
हजुर, पक्कै पनि उहाँको मायाले गर्दा नि उहाँको दिदीबहिनीहरू आउनु भयो। हामीलाई चाहिँ त्यस्तो लाग्छ है, उहाँले बोलाउने होइन, हामीले बोलाउने होइन, सायद
त्यही त हो,
होइन।
बोलाउनु भएको छ नि उहाँलाई नै थाहा छ होइन, तर हामी आएको देखेर चाहिँ उहाँहरू आउनु भएको र उहाँकै मायाले आउनु
भनेपछि उहाँहरूले अत्याचार गरेर
अत्याचार गरेर हो यस्तो भएको।
अत्याचारै गर्यो,
सबै छिमेकीलाई थाहा छैन सबै।
थाहा छ सबलाई, पुरै सबलाई थाहा छ, यो गाउँले थाहा छ।
थाहा छ, गाउँलेलाई थाहा छ।
यो पटक पटक हो कि बारम्बार हो कि के थियो यो खास?
एउटा
पटक पटक
पटक पटक अनि बारम्बारै हो।
बारम्बार भइरहन्थ्यो है
बारम्बार यस्तै यस्तै। एकचोटि त्यहाँ उस पनि गर्यो, कागजपत्र पनि बनाएर राखेको,
के अरे बनाएर
भनेपछि ओडाबाट कागजपत्र बनाएपछि नि फेरि गाउँबाट बनाएर नि फेरि पनि नभएको।
गाउँबाट बनाएको, गाउँबाट बनाएको, गाउँबाट बनाएर पनि अनि उसले देउरीले यहाँ हानेछ, यत्रो निलो यति फुलेको
अन्य अत्याचारै भएपछि त कहाँ त्यसो लाग्ने
उहाँलाई कसले?
थियो उहाँलाई, उसको बटो
कसले?
म बुढाले ठटाएको नि मलाई यत्रो गालो बाँदरले चाहिँ झुन्डाएर हिँड्थेँ मैले यसो यत्रो यत्रो गालो।
फुलेको थियो। कसैलाई त के खाएको कान्छी, के खाएको भनेको अरे
पहिल्यै?
कतिपय कुरा त भन्दै भन्नु न, सबै कुरा भन्नु होला है।
हो नि। त्यस्तो गरेको अत्याचार नै गरेर मलाईसम्म पाल्न लैजा तेरो घरमा भनेको सासूले भनेको, नमानेको होइन भनेको।
भने भन्यो भन्यो
म झुट बोल्दैन, भएको कुरा हो नि यो, नभएको कुरा होइन। नभए हामीले पैसा उठाएर किन फर्काउँथे पठाउँथ्यो? हामीले तिम्रो घरमा राम्रो छ, धनी छ भनेर फर्काएर ल्याउँथ्यो होला नि हामीले।
मलाई बुवा म पैसा नलिन्न भन्दा पनि यो दिदीले कराउनु भयो, तल नराख त, तल बाटोमा बस्नु पर्यो खानु पऱ्यो भने त के गर्छु बिजोग भयो भने खुर्कुर भनेर म
त्यस्तो गरेर त्यही त त्यत्रो बच्चा लिएर गएको छ।
भनेपछि तपाईँहरू चाहिँ भाडा हालेर एउटा उ गरेर उ गरिदिनु भयो।
उठिरहेको।
बाटोमा जङ्गलमा भेट्यो हामीले। अनि हामीले पैसा उठाएर अटोमा 4-5 जना थियो अटोमा। अनि ल यो मान्छे जान लागेको रहेछ, बिचली नै भएर यो मान्छे जान लागेको हो, ल दिदी पनि ल 5100 उठाएर दिउँ भनेर हामीले 5100 उठाएर दिएको हो।
उहाँ चाहिँ धेरै सहेर बस्नुभएको थियो।
सहेर बसेको, सहेर बसेको।
म त सानो सानो सकु कि म सधैँ सधैँ आज त म नसकेर।
उस र म बिहा भएको एउटै सालमा हो, कति 20-25 वर्ष भइसक्यो।
ए
भइसक्यो।
ऊ र म कति मिलेर हिँड्थ्यो, मैले कति सम्झाउँथेँ उसलाई।
भनेपछि हजुरको सन्तान चाहिँ कति छन्?
मेरो दुईवटा छ
ए, ठुल्ठुलो भइसक्यो। यताडि जाने बेला उहाँलाई यहाँबाट गएको भेटाउनु भयो, यहीँबाट पठाइदिनु भयो कि बाटोमा भेट्नु?
नै, बाटोमा भेटेको, जङ्गलको बाटोमा।
ए, तपाईँहरू चाहिँ अनि आउनुभयो
यो खरे छ नि, खरे छ नि, त्यो उतापट्टि जङ्गलमा भेटेको हामीलाई, यिनीहरू आमा छोरीलाई।
कति बजेको थियो त्यतिखेर? राति हो
लगभग दिउँसो 11 बजी थियो, 11-12 बजे।
जे पनि। अब त्यहाँबाट आउन त एकदमै जङ्गलको जङ्गलको बाटो छ, कसरी गयो होला त्यो बच्चा बोकेर सधैँ होइन, एकचोटि होइन,
जङ्गल छ, जङ्गल छ। त्यही त, त्यहाँबाट हामीलाई पनि थाहा थिएन, दिदी भनौँ कि बहिनी भनौँ
ए उहाँ एक्लै जानुभएको अरे?
त्यो बच्चाले त सधैँ भाग्ने जाने नै हुन्छ।
है, हामीलाई पनि थाहा थिएन।
ए।
अनि हामी त बजार भनेर गएको, यिनीहरू जान्छ भनेर थाहा पनि थिएन।
हजुर।
हामीले त जाँदा जाँदा जङ्गलमा भेटेर ए जान लागेको रहेछ आमा छोरी, ल उसको भाडा छैन होला, आज लकडाउन छ, लकडाउनमा त भाडा धेरै लिएछ, डबल लिएछ अरे भनेर कति छ भन्दाखेरि उसले 1100 छ, तिम्रो 1100 पैसाले त पुग्दैन, नारायणघाटमा 500 लिएछ अरे, नारायणघाटमा 500 लिएपछि त अब उता त कतिको पैसाले जान्छ, अब छोरी छ कतै बिचली पर्ला भनेर ऊ मेरो त मोबाइल लगेको छैन, मैले कान्छी देउरालीको नम्बर लेखेर पठाइदिएको उसलाई,
हो
मैले फोन गरेको थिएँ तपाईँलाई।
तिमी जहाँ जान्छ त्यही फोन गर ल, पुगे पनि नपुगे कतै बिचमा बसे पनि फोन गर भनेर मैले भनेको उसलाई। हो कि होइन भन त कान्छी?
हो नि, हो गर्नुभयो,
त्यस्तो गरेको मायाले, जस्तो म त्यस्तै त हुनु ऊ पनि, नारीले नारीको कुरा बुझ्न पर्छ, हो कि होइन?
एकदम एकदम एकदम।
म त त्यस्तोमा त त्यस्तो गरेर उस गरेको अहिले
यति सको नानी जहिले पठाउँछ पनि, अनि पिटेरै पठाउने, अनि फेरि जहिले पठाए पनि। अनि त्यो सुन मैले माइतै दिएको एक तोला सुन, घरमा जङ्गलमा जाँदाखेरि वनमा जाँदाखेरि हराउँछ, फुकालेर राख भनेर भन्यो।
हजुर।
एउटा सुन छ, एउटा सुन छैन।
ए
यो सुन मात्रै लाने मान्छे कहाँको आयो त?
त्यही त।
त्यस्तो गरेँ होइन।
कहिले सुँगुरले भात हाल्यो झिकेर खा, त्यो भुसाली जातलाई भात फर हुन्छ भनेर त्यो नर्गलाई हालेको चिज पनि झिकेर खुवाउनु लाउने हो। यहाँदेखि अपराध कहाँसम्म हुन्छ?
अब राति राति मेरो घरमा रुन आउँथ्यो, राति राति, अनि रुन आउँथ्यो मेरो घरमा, राति राति रुन आउँथ्यो।
उहाँले
अनि मैले कान्छी घरमै जाऊ, मेरो घरमा त फेरि के भन्ला, जान गतिलो छैन भनेर मैले कति पटक पठाइदियो पनि। अनि एक दिन पनि त्यस्तै रुँदै गयो। अनि मैले खानासाना खुवाएर पठाइदियो, घरै जाऊ तिमी, घरै जाऊ, मरे पनि बाँचे पनि घरै बस, घरमा बसेको जस्तो हुन्न।
हो नानी, हो।
हो
अनि मैले उसलाई पनि भने माइत जाने कुरा नगर, अब त अब जति जे गर्छ मारे मार्छ, फाले फाल्छ, बुढा न हो, बुढाकै काखमा मर, मरे पनि पाले पनि उसैको हो, पाप र धर्म आफूले पनि छ, तिमीले घर छोडेर नैन पनि मैले उसलाई एकदम बरम बरम सम्झाएको हो कि होइन भन त?
भएर यो
हो सम्झाउनु भयो त।
यो कान्छालाई पनि मैले सम्झाएको, यो कान्छालाई पनि मैले सम्झाएको, कान्छा अब त जे हुने भइसक्यो, जस्तो तिम्रो भागमा परेछ अब त्यस्तै बेहोर्नै पर्यो, राम्रोसँग मिलेर बस भनेर मैले कति भनेँ उसलाई पनि, त्यस्तो भनेको सम्झिनु भएन।
फुलै। तर उहाँहरूले सम्झिनु भएन, बारम्बार पटक पटक।
सम्झाएको कुरा सम्झेको भए यस्तो हुन्थ्यो, यति बयान
त्यही त।
हामी यतिसम्म खपेर बसेको बाबु,
हुन्थ्यो।
सम्झेको भए यस्तो संसार मान्छे बटालिन्थ्यो, गाउँले बटालिन्थ्यो।
के
मैले राति राति भात अब आँटीमा छोड्न जान्थ्यो, पानी छोड्न जान्थ्यो, तिमी यहीँ खाऊ अनि जाऊ भनेर मैले ढोका खोलेर
उहाँलाई
के गर्ने?
पठाइदिन्थ्यो, त्यस्तोसम्म गरेको मैले। अनि म घरमा नभए पनि मेरो घरमा खाना छ कान्छी खाऊ, जे छ उही झिकेर खाऊ, तिम्रै जस्तो तिम्रो दिदी बहिनी जस्तो म भनेर मैले कति भन्थेँ यसलाई, त्यस्तो गरेको।
तिम्रो पनि माइती टाढा, मेरो
त्यही त माइती टाढा चाहिँ कसले हेर्छ, जानले त हेला गरे गरे बिस्तारै बिस्तारै दायाँ बायाँ छिमेकीले त हेर्न पऱ्यो नि, मर्न दिन त भएन, आँखा देखेर त मर्न दिन त भएन नि।
हेर्नु पर्यो नि, भएन हो।
ल अब घरतिरको के छ कुरो खास, के कारणले गर्दा तपाईँहरूले यस्तो गर्नुभयो त?
त्यही भएर त्यस्तो गरेको।
अब कारण के छ भन्दाखेरि अब त्यही त हो नि, अब त्यही सानोतिनो कुरामै झगडा हुने हो होइन। अब आज त्यो नराम्रो यसलाई सोचेर पनि गरेको पनि होइन यो। अब उसले चाहिँ अब मैले भनेको चाहिँ उसले पटक्कै मानेन, हेर्नुहोस् मान्दैन,
उहाँले
मैले के कुरो माने आमा तैँले भने?
हेर्नुहोस् मलाई सिधै तँ अहिले पनि तँ भनिसक्यो, हेर्नुहोस् मलाई त काले मुर्दा तँ साले रन्डीको छोरो मलाई सिधै भन्छ, हेर्नुहोस्।
आफू किन त सिगारे तिनीहरू आएको त देखिदेखि किन लगेको त? कुनै नभएको।
थारू गरे मधेसी गरे
होइन, अब अहिले चाहिँ हामी चाहिँ अब अहिले सबैजना उ गर्नु, किनकि अब चाहिँ हामी चाहिँ उहाँ र श्रीमान श्रीमतीको कुरा के हो, यथार्थ कुरा चाहिँ घर परिवारले कस्तो गर्नुहुन्थ्यो होइन।
अब हामी चाहिँ पहिला बुढा र बुढीको मात्रै कुरा सुन्नु पहिला होइन। हो त्यो।
हामी चाहिँ उहाँ गोर्खादेखि चाहिँ उहाँ एकदम पीडित, उहाँले श्रीमानले दिनरात टर्चर दिनुभयो, पिटाइ खानु पर्यो, घर परिवारमा राम्रो भएन, सहन सकिनँ, मलाई न्याय चाहियो भनेर हामीसित ठोकिन आउनुभयो र हामी उहाँको के हो त भनेर बुझ्न आयो।
खास।